अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। आज लक्ष्मी पूजा घर घरमा धन धान्यको प्रतीक मानिने लक्ष्मीको पूजा गरेर मनाइँदै ढुक्क भएर चारैतिर झिलिमिली पार्न प्राधिकरणको आग्रह। निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा उजुरी गर्न निर्वाचन आयोगको आग्रह। गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रिय एकताको विरुद्धमा जान नसकेको प्रधानमन्त्री देउवाको भनाई। नेपालको आर्थिक वृद्धि दर 4.2% रहने आइएमएफको प्रक्षेपण। बेलायती कन्जर्भेटिभ पार्टीका नेता ऋषि सुनकद्वारा प्रधानमन्त्री बन्न चाहेको औपचारिक घोषणा र टी20 विश्वकप क्रिकेटमा बंगलादेशद्वारा नेदरल्यान्ड्स पराजित।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2079 सालको पावन अवसरमा हाम्रो यस हजुरको रेडियोका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। आज लक्ष्मी पूजा घर घरमा धन धान्यको प्रतीक मानिने लक्ष्मीको पूजा गरेर मनाइँदैछ। घर कार्यालयमा रङ्गोली पनि बनाइएको छ। बेलुकी झिलिमिली बनाउन अधिकांश घरमा फूलबत्ती सजाइँदैछ। नेपाल विद्युत प्राधिकरणले भने उज्यालोको पर्व भएकाले आज कुनै पनि क्षेत्रमा पनि बत्ती नजाने गरी व्यवस्था मिलाउन निर्देशन दिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, वितरण विभाग प्रमुख मनोज सिलवाल सहितको टोलीले आज दिउँसो काठमाडौँका विभिन्न सब स्टेसन र वितरण केन्द्र पुगेर बिजुलीको विश्वसनीय आपूर्तिको व्यवस्थाका लागि गरिएका कामको निरीक्षण गरेको थियो। प्राधिकरणले जति सक्दो बढी विद्युत खपत गर्न आग्रह गरेको छ। आन्तरिक रूपमा नै उत्पादन भएको बिजुली आज लक्ष्मी पूजाकै दिन पनि 400 मेगावाट भारत निर्यात गर्नु परेको भन्दै कार्यकारी निर्देशक घिसिङले अझ करिब 500 मेगावाट बिजुली खेर जाने अवस्था रहेको बताउनुभयो।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत कुनै कार्य भएको पाइएमा उजुरी दिन चाहने व्यक्तिले मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै तरिकाले उजुरी दिन सक्ने जनाएको छ। निर्वाचन आयोग, निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन कार्यालय वा आचार संहिता बमोजिमका समिति, टोली वा अनुगमन अधिकृत समक्ष दिन सकिने व्यवस्था गरिएको छ। यसका साथै आयोगले सञ्चालन गरेको पैसा नलाग्ने टोल फ्री नम्बर 1102मा फोन गरेर पनि उजुरी दिन सकिनेछ। आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2079 बमोजिम उजुरी दिँदा आधार, कारण र सो सम्बन्धी कुनै प्रमाण भए सो समेत संलग्न गरी दिनुपर्नेछ। कसैले आचार संहिता उल्लङ्घन गरेमा मौखिक रूपमा वा विद्युतीय माध्यमबाट समेत उजुरी दिन सकिनेछ। यसरी उजुरी दिइएकोमा सम्बन्धित निकाय वा अधिकारीले सोको अभिलेख राखी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउनु पर्नेछ। कसैले यो आचार संहिता उल्लङ्घन गरेमा आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम 1 लाख रुपियाँसम्म जरिवाना गर्न वा उम्मेदवारी रद्द गर्न सक्नेछन्। आचार संहिताको अनुगमनका लागि केन्द्रमा एक आयुक्तको संयोजकत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र जिल्ला स्तरमा मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा जिल्ला आचार संहिता अनुगमन समिति गठन गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन पद, पैसा, पहुँच र प्रलोभनबाट प्रभावित हुन नहुने बताउनु भएको छ। दीपावली, नेपाल संवत र छठ पर्वको अवसरमा आज शुभकामना सन्देश दिँदै उहाँले निर्वाचन विचार, सिद्धान्त, इमान र निष्ठाबाट निर्देशित हुनुपर्छ भन्ने आयोगको अठोट र मान्यता स्थापित गर्न सबै मतदाताहरूमा कसैको डर, धाक, धम्की र प्रलोभनमा नपरी निर्धक्क भएर मतदान गर्ने शक्ति चाडपर्वबाट प्राप्त होस् र प्रतिबद्धता जागृत होस् भन्ने कामना व्यक्त गर्नुभएको छ। आपसी सद्भाव र सांस्कृतिक महत्व झल्काउने यस्ता चाडपर्वले पारिवारिक पुनर्मिलन, सामाजिक एकता र सौहार्दता अभिवृद्धि गर्ने हुँदा चाडपर्वहरूलाई खर्चिलो र भड्किलो बन्न दिनु हुने छैन भन्ने विश्वास लिएको छु, उहाँले भन्नुभएको छ। मङ्सिर 4मा हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा निर्वाचनले राष्ट्रको जीवनमा सुशासन, विकास र समृद्धिको स्पष्ट मार्गचित्र कोर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रिय एकताको विरुद्धमा जान नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित सत्तारूढ गठबन्धनको बागमती प्रदेश स्तरीय संयुक्त भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रिय एकताको खिलाफमा जान नसक्ने बताउनु भएको हो। उहाँले गठबन्धन कायम रहेमा समावेशिताको खिलाफमा पनि कोही जान नसक्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले अहिले संक्रमणकालीन समय भएकाले आपसमा झगडा गर्न नहुने धारणा राख्नुभयो। गठबन्धनलाई टिकाएर देश विकासको बाटोमा जानुपर्नेमा प्रधानमन्त्री देउवाको जोड रहेको थियो। प्रधानमन्त्री देउवाले गठबन्धनका कारण सबैले टिकट पाउन नसकेको भन्दै सबैलाई न्यायपूर्ण तरिकाले चुनावमा उठाउने प्रयास गरिएको धारणा राख्नुभयो। आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै गठबन्धन नबनेको उहाँको दावी थियो। देशमा स्थायी शान्ति, दह्रो लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन बनेको भन्दै उहाँले यसको अपरिहार्यता भोलि पनि रहने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक 15 वर्षपछि जनतामा नैराश्यता आउनुमा राजनीतिक नेतृत्व नै दोषी रहेको बताउनु भएको छ। हरेक सफल क्रान्तिपछिका 10-15 वर्षको बीचमा जनतामा नैराश्यता आउनुमा जनताको आर्थिक अवस्था र सुशासन दिन नसक्नु प्रमुख कारण रहेको उहाँको भनाइरहेको थियो। अध्यक्ष प्रचण्डले राजनीतिक आन्दोलनले देशमा ठूला परिवर्तन ल्याएको भन्दै राजनीतिक दलहरूले जनताका एजेन्डालाई प्रमुख बनाउन नसक्दा सुशासन कायम हुन नसकेको धारणा राख्नुभयो। ठूला परिवर्तन भएको 10-15 वर्षपछि राजनीतिक परिवर्तन र राजनीतिक एजेन्डाहरू बिस्तारै कमजोर हुँदै जाने खतरा देखा पर्दै आएको प्रचण्डको भनाइरहेको थियो। अहिले पनि एक थरी मानिसहरूले राजनीतिक दल र नेताहरूलाई गाली गर्दै आइरहेको भन्दै उनीहरू देशलाई पुनः अन्धकारको सुरुङतिर लैजान लागि परेको प्रचण्डको भनाइरहेको थियो। राजनीतिक परिवर्तनसँगै आर्थिक क्रान्ति, आर्थिक परिवर्तन एवं सुशासनको प्रत्याभूति जनतालाई दिलाउन नसक्नुले देश अस्थिरतामा गइरहेको जिकिर उहाँको थियो। सत्ता गठबन्धन निर्वाचन परिचालन समितिका संयोजक रामचन्द्र पौडेलले एक अर्काको नभनेर गठबन्धनका उम्मेद्वार जिताउन लाग्न आग्रह गर्नुभएको छ। सत्ता गठबन्धनबाट बागमती प्रदेश भेलामा पौडेलले पाँच दलका उम्मेद्वारलाई गठबन्धनको उम्मेद्वार भनेर जिताउन लाग्न आग्रह गर्नुभएको हो। काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले माओवादीको चुनाव चिन्हमा भोट हाल्न पनि नडराउन आग्रह गर्नुभयो। काङ्ग्रेस नेतृत्वमा मात्र गठबन्धन नभएको भन्दै एमाले नेतृत्वमा पनि गठबन्धन बनेको उहाँको भनाइ छ। पाँच दलीय गठबन्धन देशको भविष्यका लागि बनेको पौडेलको दावी थियो। सञ्चार तथा सूचना प्रविधि र कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब देशमा रहेको गरिबी निवारण तथा बेरोजगारी समस्यालाई न्यूनीकरण गर्ने अभियानमा लाग्ने बताउनु भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 6 स्थित चक्रघट्टी जेसिजले आयोजना गरेको कार्यक्रममा मन्त्री कार्कीले सो कुरा बताउनु भएको हो। उहाँले सुनसरी 4का साथै देशको समग्र विकास, जनताको आर्थिक समृद्धि, रोजगारी सिर्जनाका लागि योजना बनाएर अगाडि बढ्नेमा जोड दिनुभयो। मन्त्री कार्कीले 2074 सालको निर्वाचनमा आफूले जनता सामु गरेको प्रतिबद्धता धेरैजसो पूरा गरेको जानकारी दिनुभयो। यस क्षेत्रको शिक्षा, स्वास्थ्य, विद्युत, भौतिक निर्माण कार्य 5 वर्षमा गरेको बताउँदै अब गरिबी निवारण र रोजगारी सिर्जनालाई प्राथमिकता दिने उल्लेख गर्नुभएको छ। देशको विकासका लागि पर्यटन, ऊर्जा, उद्योग, कृषिसहित सूचना प्रविधिको समेत महत्त्वपूर्ण भूमिका हुने भएकाले यससँगै अरू कामलाई अगाडि बढाउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 4.2% रहने नयाँ प्रक्षेपण सार्वजनिक गरेको छ। यसै हप्ता World Economic Outlook Countering the Cost of Living Crisis प्रतिवेदन सार्वजनिक गर्दै आइएमएफले आर्थिक वृद्धि दरको सुरुवाती अनुमानमा संशोधन गरेको हो। गएको जनवरीमा आइएमएफले नेपालको आर्थिक वृद्धि दर 4.1% रहने प्रक्षेपण गरेको थियो। आइएमएफले सन् 2023मा भने नेपालको आर्थिक वृद्धि दर घट्ने अनुमान गरेको छ। आइएमएफले गएको जनवरीमा गरेको प्रक्षेपण अनुसार आउँदो वर्ष नेपालले 6.1 प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरेको थियो, तर अहिले त्यो प्रक्षेपणलाई घटाएर 5% सीमित गरिएको छ। सरकारले भने आर्थिक वर्ष 2079-80 का लागि 8 प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। त्यस्तै आइएमएफले मूल्यवृद्धिको यसअघिको अनुमान पनि संशोधन गरेको छ। मुद्रास्फीति सन् 2022मा 6.3% र सन् 2023मा 7.7% रहने आइएमएफको सुरुवाती अनुमान थियो, तर अहिले त्यसलाई संशोधन गर्दै 2022मा 8.1% र 2023मा 7.2% पुग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले भने मूल्यवृद्धिलाई 7 प्रतिशतको वाञ्छित सीमाभित्र राख्ने प्रक्षेपण गरेको छ। पछिल्लो समय मूल्यवृद्धिका कारण विश्व अर्थतन्त्र नै समस्यामा परेको छ। कोभिड महामारी र रुस युक्रेन बीचको युद्धलाई विश्व आर्थिक मन्दीको प्रमुख कारण ठानिएको छ। देशभर पछिल्लो 24 घण्टामा थप 42 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 921 जनाको नमुना परीक्षण गरिएको थियो। 400 जनाको PCR र 421 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 42 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 43 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 692 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 24 घण्टामा कोरोनाका कारण एकजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
जिउ पनि क्वात्त
कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय रामेछापले बेलुकी 8 बजेसम्म मात्र देउसी र भैलो खेल्न नागरिकलाई आग्रह गरेको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी शोभाकर रेग्मीको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले बिहान 6 बजेदेखि राति 8 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाउने निर्णय गरेको हो। दीपावली र छठ पर्वको समयमा हुन सक्ने अवाञ्छित गतिविधिहरूलाई मध्यनजर गर्दै राति 8 बजेसम्म मात्रै देउसी भैलो खेल्न दिइने भनी जिल्ला सुरक्षा समितिले निर्णय गरेको हो। बैठकले गृह मन्त्रालयको मिति यही कार्तिक 2 गतेको पत्र अनुसार दीपावली, नेपाल सम्बत र छठ पर्वको समयमा हुन सक्ने अवाञ्छित गतिविधिहरूलाई रोक्नका लागि समय तोकिएको जनाएको छ। चाडपर्व लक्षित सुरक्षा कार्ययोजना अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालबाट समन्वयात्मक रूपमा गस्ती गर्ने र जिल्लामा पटका, भुइँचम्पा, आकाशबाजी जस्ता प्रज्वलनशील तथा विस्फोटक वस्तुहरूको उत्पादन, ओसार पसार, बिक्री वितरण तथा प्रयोगमा रोक लगाउने निर्णय पनि गरिएको जनाएको छ। यसैगरी बैठकले जुवा तास खेल्ने, खेलाउने लगायत कानूनले निषेध गरेका कुनै पनि प्रकारका कार्य गरे गराएमा नियन्त्रणमा लिई कारबाही गर्ने साथै बजार अनुगमन, अखाद्य वस्तुको उत्पादन, बिक्री वितरणमा नियन्त्रण, विस्फोटक पदार्थको आयात गरिने नाका र बिक्री वितरण गरिने स्थानहरूमा निगरानी बढाई आवश्यक गस्ती गर्ने र सुरक्षा व्यवस्थालाई कडाई गर्ने निर्णय समेत गरेको जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ। तिहारमा देउसी भैलो खेल्ने परम्परा छ। बलिराजाका पालादेखि नै समूह बनाएर देउसी भैलो खेल्ने चलन अझ पनि कायमै छ। तर पहिलेको तुलनामा भने हिजो आज रामेछापमा देउसी भैलो खेल्न निस्कने समूह कमै मात्रामा भेटिन्छन्। केही युवा समूह मिलेर परम्परा धान्न र सामाजिक कार्यका निम्ति देउसी भैलो खेल्ने गरेका छन्। देउसी भैलोको मौलिक परम्परा भने गाउँघरमा हट्दै गएको छ। देउसी खेल्ने केही युवा समूह निस्के पनि मौलिक भाका गाउने भने अहिले देख्न पाइँदैन। तिहारमा मेमोरी कार्ड, युट्युबबाट गीत बजाएर नाच्ने चलन छ। यसले मौलिक रूपमा तिहारका गीत गाएर नाच्ने चलन हिजो आज कतै पनि देख्न पाइँदैन। दाजुभाइ र दिदीबहिनी बीचको हाँसो, खुसी, माया प्रेमलाई फराकिलो बनाउने तिहार पर्वमा बलिराजाको पालादेखि नै देउसी भैलो खेल्ने परम्परा चलिआएको कथन छ। सूचना प्रविधिको विकास, पश्चिमी संस्कृतिको प्रभावले गर्दा परम्परागत रूपमा भट्ट्याउँदै देउसी र भैलो खेल्ने चलन यति बेला विभिन्न स्थानबाट हट्दै गएको हो। चितवनको इच्छा कामना गाउँपालिका 4 रमाइलो डाँडा नजिक ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। नवलपरासीबाट काठमाडौँतर्फ जाँदै गरेको ना 7 ख 9231 नम्बरको ट्रकले विपरीत दिशाबाट आउँदै गरेको ना 47 प 9116 नम्बरको मोटरसाइकललाई आज बिहान 5:30 बजे ठक्कर दिँदा मोटरसाइकल चालक सैनिक जवान सर्लाहीको बागमती नगरपालिका 10 का अन्दाजी 26 वर्षीय सुनिल महतोको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार उनलाई उपचारका लागि भरतपुर लाँदै गर्दा बाटोमै मृत्यु भएको हो। उनी नेपाली सेनाको बुटवलस्थित रण सारादल गणमा कार्यरत थिए। दुर्घटनामा मोटरसाइकल पछाडि बस्ने सर्लाहीको बागमती 8 की 19 वर्षीय निशा मगर घाइते भएकी छिन्। पुरानो मेडिकल कलेजमा उपचार गराइरहेकी निशाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै आजै चितवनको इच्छाकामना गाउँपालिका 3 मौवा खोलास्थित पृथ्वी राजमार्गमा धादिङबाट फिस्लिङतर्फ आउँदै गरेको ना 33 प 3650 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा घाइते भएका एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता विजयराज पण्डितका अनुसार घाइते भएका मोटरसाइकल चालक इच्छाकामना गाउँपालिका 3 बस्ने 32 वर्षका प्रेमबहादुर गुरुङको भरतपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। बेलायती कन्जर्भेटिभ पार्टीका नेता ऋषि सुनकले औपचारिक रूपमा आफू निवर्तमान प्रधानमन्त्री लिज ट्रसको उत्तराधिकारी बन्न खोजेको घोषणा गर्नुभएको छ। देशले धेरै सङ्कट सामना गरिरहेको बेला उहाँले ट्रसको उत्तराधिकारी घोषणा गर्नुभएको हो। बिहिबार ट्रसको असाधारण राजीनामापछि पूर्व चान्सलरले दोस्रो पटक आफूलाई प्रधानमन्त्रीको दौडमा राख्नुभएको हो। लिज ट्रसले शीर्ष पदमा हराएको 6 सातापछि कन्जर्भेटिभ नेता र प्रधानमन्त्री बन्ने घोषणा गर्दै सुनकले बेलायत एक महान देश भएको भन्दै ट्विट गर्नुभएको छ। तर बेलायतले गहिरो आर्थिक सङ्कटको सामना गरिरहेको भन्दै उहाँले आफूले समग्र देशको अर्थतन्त्र ठिक गर्न चाहेको पनि प्रतिक्रिया दिनुभएको छ। र समाचारको अन्त्यमा खेल समाचार। T20 विश्वकप क्रिकेटमा बङ्गलादेशले नेदरल्यान्डलाई 9 रनले हराएको छ। 145 रनको लक्ष्य पाएको नेदरल्यान्ड्सलाई 20 ओभरमा 135 रनमा अल आउट गर्दै बङ्गलादेशले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। नेदरल्यान्ड्सका कोलिन एकरम्यानले 62 रन बनाए पनि त्यो जितका लागि पर्याप्त भएन। बङ्गलादेशका तस्किन अहमदले 4 र हसन मोहम्मदले 2 विकेट लिए। अस्ट्रेलियाको होबार्टमा टस हारेर पहिला ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 8 विकेट गुमाउँदै 144 रन बनाएको थियो। अर्को खेलमा अहिले दक्षिण अफ्रिका र जिम्बाब्वे खेलिरहेका छन्। जिम्बाब्वेले टस जितेर पहिले ब्याटिङ गरिरहेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज लक्ष्मी पूजा घर घरमा धन धान्यको प्रतीक मानिने लक्ष्मीको पूजा गरेर मनाइँदै ढुक्क भएर चारैतिर झिलिमिली पार्न नेपाल विद्युत प्राधिकरणको आग्रह। निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा उजुरी गर्न निर्वाचन आयोगद्वारा आग्रह। गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रिय एकताको विरुद्धमा जान नसकेको प्रधानमन्त्री देउबाको भनाई। नेपालको आर्थिक वृद्धि दर 4.2% रहने आइएमएफको प्रक्षेपण। बेलायती कन्जर्भेटिभ पार्टीका नेता ऋषि सुनकद्वारा प्रधानमन्त्री बन्न चाहेको औपचारिक घोषणा र T20 विश्वकप क्रिकेटमा बङ्गलादेशद्वारा नेदरल्यान्ड्स पराजित। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।